सपोज त्यो लेख्दाखेरि चाहिँ सेक स्क्वायर एक्स आयो, यो भयो, अथवा कट एक्स लेखेँ माइनस कसेक स्क्वायर एक्स आयो। हेर्नु है, कम्बिनेसन चाहिँ यस्तो आएछ। अब वान बाई एक्स नै लेखियो, यसको one minus one by x square आयो एन्ड सो अन, यस्तो सिरिज है त। अब यो भनेको अगाडि चाहिँ तपाईँसँग फङ्सन छ, त्यसपछि पछाडि चाहिँ यसको डिफरेन्सिएसन हामीले देखिरहेछौँ, एफ र एफ ड्यास छ। अब यस्तो फङ्सनको इन्टिग्रेसन तपाईँलाई गर्नु पर्यो। यो ex sine x plus cos x, त्यस्तै tan x sec square x यस्तो आयो, अथवा cot x cosec square x आयो माइनस यो आयो, अथवा वान बाई एक्स आएको छ माइनस वान बाई एक्स square छ। यस्तो फङ्सनहरू डिएक्स, यसरी हामीलाई फङ्सन र डेरिभेटिभ डिएक्स भनेर आयो र अगाडिपट्टि फ्रन्टमा चाहिँ एक्सपोनेन्सियल फङ्सनले मल्टिप्लाई गरेको छैन, यस्तो आयो। हो, अब यो जुन अहिले लेखेको चिज छ त्यो भनेको चाहिँ हामीलाई स्ट्रक्चरल्ली यदि तपाईँलाई इएक्सले कुनै ब्लक अथवा कुनै फङ्सनहरूलाई मल्टिप्लाई गरेको छ भने यो चाहिँ अब फर्मेट भयो माथिको चाहिँ, त्यसको मैले केही एक्जाम्पलहरू लेखेको। यदि तपाईँलाई अगाडि इएक्सले मल्टिप्लाई गरेको कुनै पनि ब्लक रहेछ भनेदेखि त्यसमा चाहिँ यो फङ्सन र डेरिभेटिभ आइदर भिजिबल हुन सक्छ, फङ्सन डेरिभेटिभ हेर्ने बित्तिकै देखिने अहिले लेखेको एक्जाम्पलहरू जस्तै हुन सक्छ आइदर, अर इन्भिजिबल हुन पनि सक्छ। जस्तो इएक्स यस्तो इक्जाम्पलहरू सोधेको छ, इएक्स छ अनि तपाईँलाई one minus sine x by one plus sine के अरे वान माइनस कस एक्स जस्तो यो इक्जाम्पल पनि सोधेको छ। हेर्न, अब माथि चाहिँ हामीले फङ्सन र डेरिभेटिभ इजिली भिजिबल छ, यसमा फेरि त्यो चिज देखिँदैन, तैपनि तपाईँलाई क्ल्यु चाहिँ इएक्स हो है त। अब यहाँ यदि यो फङ्सन र डेरिभेटिभ मिलेको भेटियो भने यो सिधै एकैचोटि अब एउटै स्टेपमा हामी एन्सर लेख्न सकिहाल्छौँ। यदि तपाईँलाई त्यो नमिलेको आयो भने त तपाईँले त दुईचोटि बाई पार्ट लाउनु पर्ने हुन्छ, अनि दुईचोटि बाई पार्ट लगाएर त्यति लामो हुने गरी क्वेसन हामीलाई 2 मार्क्समा सोध्ने होइन है त, ट्रिकी नै हुन्छ क्वेसन। त्यो भएको हुनाले इएक्स अगाडि आइसकेर पछाडि फङ्सन छ भने त्यहाँ तपाईँ एलर्ट के हुनु भने यही डोमेनको क्वेसन हुनुपर्छ भन्ने खालको चाहिँ सम्झिनु पर्यो। अब होइन फङ्सन डेरिभेटिभ देख्नुभयो भने त तपाईँलाई केही प्रब्लमै भएन, फङ्सन डेरिभेटिभ भिजिबल रहेनछ भने तपाईँले चाहिँ त्यहाँ म्यानिपुलेसन अथवा यही चिज अहिले जस्तो मैले एउटा इक्जाम्पल लेखेँ नि तल इएक्स, अब यो माथिकोमा फङ्सन र डेरिभेटिभ देखियो, यसमा देखिएन भनेपछि तैपनि यिनीहरू सबै एउटै डोमेनको क्वेसनहरू हो। यसमा केही काम गऱ्यौँ भने फङ्सन र डेरिभेटिभ बनाउन सक्छौँ, भित्र ट्रिगोनोमेट्री लगायौँ भने फङ्सन डेरिभेटिभ यहाँ पनि बन्छ। भनेपछि अगाडि इएक्स भइसकेपछि तपाईँले एकचोटि चाहिँ हामीलाई धेरै लामो बाई पार्ट लाग्ने क्वेसनहरू सोधेको होइन, यही प्याटर्नको क्वेसन हुनुपर्छ भनेर तपाईँले त्यहाँ फङ्सन डेरिभेटिभ गर्ने। अब एन्सरिङ टेक्निक चाहिँ के त, कसरी निकाल्छौँ त एन्सर भन्नुभयो भने चाहिँ जस्तो इएक्स यसको स्ट्रक्चर त यस्तो रहेछ, एउटा फङ्सन एउटा चाहिँ डेरिभेटिभ हुने रहेछ, यसको एफ ड्यास यस्तो स्ट्रक्चर रहेछ क्वेसन हेर्दाखेरि। अब यस्तो देखिएको क्वेसन अथवा यस्तो बनाउन सकिने क्वेसनहरूलाई चाहिँ हामीले एन्सरिङ कसरी गर्ने त भन्दाखेरि त्यो एन्सर म दुई लाइनमा आउने हुनाले यहाँ गरेरै देखाउँछु। यो भयो पहिलो टर्म चाहिँ यो भयो हेर्नुहोस्, अनि दोस्रो टर्म चाहिँ तपाईँहरूलाई इएक्स अनि एफ ड्यास डिएक्स भयो। ल मैले दुईटा इन्टिग्रलमा यसलाई ब्रेकडाउन गरेँ, एउटा चाहिँ इएक्स इन्टु एफ हो, अर्को चाहिँ ex into f dash dx हो। हेर्नु यस्तो आउँछ। भनेपछि अब यहाँनिर चाहिँ यो सेकेन्ड टर्मलाई चाहिँ होल्ड नै गरौँ, यसलाई एज it is नै राखौँ, यसलाई र यसलाई चाहिँ you into भी लगाइदिउँ। हेर्नु अब बाई पार्ट लगाउने, अनि बाई पार्ट लगाउने पनि अब तपाईँहरूलाई पनि थाहा होला, पढ्नुभयो होला, यस्तो एउटा अर्डर हुन्छ। यो अर्डरमा चाहिँ जो पहिला आउँछ त्यसलाई हामीले यु मान्ने गर्छौँ, अनि जो पछि आउँछ त्यसलाई भी मान्ने गर्छौँ होइन। यहाँ हामीलाई दिएको फङ्सनहरूको यो दुईटा यु र भी कसलाई मान्ने भन्दा अर्डरमा जो पहिला हो त्यो यु हो, जो पछि हो त्यो भी हो। अनि अहिले अब यहाँ यो अर्डरमा हेर्दाखेरि एक्सपोनेन्सियल त जहिले पनि लास्टमा छ, भनेपछि एक्सपोनेन्सियल त जोसँग आए पनि भी हुने रहेछ, अलवेज भी होइन, लास्टमा छ त्यो त। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले भी मानिदियौँ, यसलाई यु मानेर मैले you into भी लगाएँ। ल तपाईँहरूलाई you into भीको सबैलाई फर्मुला थाहा छँदैछ। यो भने त यु अनि भिडिएक्स हुन्छ, माइनस यहाँभित्र दुईटा काम गर्नुपर्छ, डियु बाई डिएक्स अनि फेरि भिडिएक्स, त्यसपछि फेरि अनि फेरि डिएक्स यस्तो हुन्छ। भनेपछि त्यही काम मैले यहाँ गर्दाखेरि चाहिँ यहाँबाट यही काम गरेँ भने यु भनेको त एफ लेख्नु पर्यो, अनि भिडिएक्स भनेको चाहिँ हेर्नु त भिडिएक्स भनेको त इएक्स नै भयो, अनि माइनस अब फेरि यु को चाहिँ डेरिभेटिभ भन्यो, यु को डेरिभेटिभ त एफ ड्यास हुन्छ, अनि भी को चाहिँ एन्टी डेरिभेटिभ भन्यो, भी को एन्टी डेरिभेटिभ इएक्सै हुन्छ, dx भयो। अनि प्लस त्यो पछाडिको टर्मलाई नचलाउँ भनेको छु हैन, सेकेन्ड टर्म हामी यो अघिको सेकेन्ड टर्म नगर्ने भनेका छौँ। त्यो गर्ने बित्तिकै तपाईँले त्यो सेकेन्ड र थर्ड टर्म त क्यान्सल आउट हुन्छ, हेर्नु यो र यो काटिन्छ। अनि यो काटिसकेपछि हामीसँग जे बाँकी बस्यो त्यही एन्सर हो, यो एन्सर हुँदो रहेछ। अब यो एन्सरले के के कभर गरेको छ त भन्दाखेरि यो एन्सरमा चाहिँ यसको एन्सरिङ टेक्निक के रहेछ त, अथवा यो बराबर के लेख्ने त भन्दाखेरि चाहिँ एन्सर यस्तो देखियो। यो इएक्सलाई सार्नु पर्यो तपाईँले, अनि फङ्सन र डेरिभेटिभ मध्ये फङ्सन चाहिँ लेखेर प्लस सी गरिदिए हुने रहेछ। भनेपछि यसको एन्सरिङ चाहिँ इएक्स लेखिदिए हुने रहेछ, अनि त्यो फङ्सन र डेरिभेटिभ मध्ये फङ्सन लेखेर प्लस सी। अब यो क्वेसन भयो भने इएक्स साइन एक्स भयो, यसको एन्सर हेर्नु त प्लस सी भयो। अर्को यो क्वेसन आयो भने इएक्स ट्यान एक्स भयो, यसलाई इन्टिग्रेसन गरिराख्नु पर्दैन, तपाईँले त्यो स्ट्रक्चर थाहा छ भने डाइरेक्ट लेख्न मिल्छ। र यसबाट पनि खुब क्वेसनहरू सोध्ने गर्छ। इएक्स कट एक्स भयो, त्यस्तै यो इएक्स अनि अब वान बाई एक्सको derivative minus one by x square, यो पछिल्लो माइनसहरू चाहिँ डेरिभेटिभै माइनस आउने फङ्सनहरू हो, ex into one by x plus c and so on. यो भन्न खोजेको है त। ल एक्सपोनेन्सियलमा तपाईँले अर्को फिफ्थ नम्बरमा चाहिँ एउटा चिज यो थप्नु पर्ने भयो, इको पावर यक्स र यदि मसँग एफ प्लस एफ ड्यास रहेछ भने यस्तो स्ट्रक्चर भेटाएँ भने यो चाहिँ इएक्स नै हुँदो रहेछ इन्टु एफ प्लस सी। ल रुल नम्बर 1 भनेर हामीले एक्सपोनेन्सियल जुन सुरु गरेका छौँ त्यो चाहिँ अब यो भयो। अमनले कसरी गर्ने भनेको कुन चाहिँलाई? ए आवाज सुनिया छैन? साइनले फरक पर्दैन भनेको मतलब त्यो चाहिँ तिम्रो त्यो माइनसै डेरिभेटिभै माइनस हो त, त्यो डेरिभेटिभै माइनस भएर त्यस्तो गरेको हो। अब कट एक्सको डेरिभेटिभै माइनस कसेक स्क्वायर एक्स हो, तिमीले त्यसलाई यसरी बुझ्दा पनि भएर साइन भनेको चाहिँ यहाँ माइनसै राखिदेऊ अनि यहाँ चाहिँ प्लस गरिदेऊ बरु, त्यो गर्यो भने कट एक्स चाहिँ एफ भयो, यो एफ ड्यास भयो। अब यसको केसमा पनि यसलाई चाहिँ बन्द गरिदेऊ अनि त्यसपछि यहाँ प्लस गरिदेऊ, एउटै त हो नि कुरा हैन, त्यो डेरिभेटिभै नेगेटिभ भएको हुनाले त्यस्तो आयो। सो अहिले यो 5 नम्बरमा यो थपियो। बरु यसमा अलिकति एलर्ट हुनुपर्ने चाहिँ कुनै बेला तपाईँलाई यहाँ कोफिसियन्ट लागेर कतिपय ठाउँमा चाहिँ कोफिसियन्ट राखिदिएको छ। कोफिसियन्ट भनेको 1 2 3 अब -1 यस्तो यो ए भन्ने कोफिसियन्ट आयो सपोज, आएन भने त भइहाल्यो, आयो भने त्यसको इम्प्याक्ट चाहिँ यहाँ डेरिभेटिभ बाई ए पनि हुनु पर्यो अनि यहाँ पनि इएक्स हुन्छ र बाई ए हुन्छ। यदि कोफिसियन्ट रहेछ भने त्यसको इम्प्याक्ट चाहिँ यस्तो आउँछ। मैले त्यहाँ कोफिसियन्ट राखेरै बाई पार्ट लगाएको भए पनि यस्तो खालको हुन्थ्यो, EAX F plus F dash होइन। अब ए को भ्यालु 1 रहेछ भने हामीले अघि प्रुभ गरेकै फर्मुला भइहाल्यो, EX F plus F dash A 1 रहेछ भने त हाम्रो त्यही पुरानै भइहाल्यो। इनकेस कोफिसियन्ट रहेछ भने चाहिँ तपाईँले त्यो कुरा याद राख्नु। अब त्यो कोफिसियन्ट हुँदा कसरी भयो भन्नलाई चाहिँ फेरि टुक्राएर बाई पार्ट गर्नु, ठ्याक्कै यो जुन अहिले मैले लेखेको छु माथिपट्टि त्यो आयो, प्लस सी छुट्टै हुनुपर्ने एकै ठाउँमा आएछ है त यहाँ। यो अहिले लेखेको बुझ्नुभयो त, एउटा फर्मुला नयाँ थप्यौँ, अब यसको न्युमेरिकल गर्छौँ। यसबाट पनि क्वेसनहरू आउने गर्छ है त, 5 नम्बरको जस्तोबाट पनि न्युमेरिकलहरू सोध्ने गर्छ। म त्यसको अब केही इक्जाम्पलहरू अब लेख्छु। ल अर्को स्लाइडमा गएँ, नेक्स्ट। ओके, ल अब त्यो इक्जाम्पलहरूको लागि चाहिँ यस्तो नम्बर 1 मा मैले इएक्स एक्स प्लस 1 भन्ने एउटा इक्जाम्पल लेखेँ, हेर्नु है त, एकदम सजिलो इक्जाम्पल लेखेको छु। अब यसको एन्सर तपाईँहरूलाई त्यति गाह्रो छैन दिनलाई, यो एन्सर दिनु होला। इएक्स जस्तो 1 plus tan x plus tan square x, यो पनि एकदम सोधिरहेको छ, 1 मार्क्समा सोधेका क्वेसनहरू है यिनीहरू, डिएक्स। यस्तै eco power x x minus 1 by x square dx यो भयो। त्यस्तै 4 eco power x x log x plus 1 by x dx. Similarly eco power minus x एउटा कोफिसियन्ट भएको लेखौँ, 1 minus sec x, sorry 1 minus tan x, 1 minus tan x into sec x dx, यसमा चाहिँ कोफिसियन्ट छ dx।
So these are some examples. हेर्नु त, अगाडि इएक्स देखिसकेपछि तपाईँले यो क्वेसनहरूमा चाहिँ अब फङ्सन र डेरिभेटिभ छ कि छैन हेर्नु पर्यो। एकदम 1 मार्क्सको एकदम सर्ट क्वेसनहरू यिनीहरू, अब बुझिराख्नु भएको छ होला। माथि तपाईँले मेन फर्मुला चाहिँ हाम्रो के हो त भन्दाखेरि यदि हामीले ई को पावर एक्समा फङ्सन र डेरिभेटिभ देख्यौँ, एफ प्लस एफ ड्यास देख्यौँ भनेदेखि अघिको फर्मुलाले के भनेको छ त इएक्स इन्टु एफ नै लेख्नुहोस् भनेको छ प्लस सी। र यदि तपाईँलाई कुनै क्वेसनमा कोफिसियन्ट पनि आएको छ इएक्स अनि त्यसपछि एफ प्लस एफ ड्यास, यदि कोफिसियन्ट आयो भने चाहिँ मैले यहाँ कोफिसियन्ट राखिसकेको छैन, यो आयो भनेदेखि चाहिँ इएक्स अनि त्यसपछि एफ बाई ए पनि हुन्छ भनेर भनेको छु। अब कोफिसियन्ट जहाँनिर हुन्छ त्यो कोफिसियन्ट चाहिँ तपाईँले जस्तो यहाँ कोफिसियन्ट लागेर आयो भने यहाँ हामी ए हेर्छौँ अनि त्यसपछि एन्सरमा पनि यहाँ ए आउँछ र यहाँ पनि कोफिसियन्ट हुन्छ, यस्तो भयो। सो कोफिसियन्ट भएको क्वेसन आयो भने चाहिँ यस्तो भयो। अब यसमा यो 1 नम्बरको क्वेसन तपाईँहरू सबले बुझिहाल्नु भएको छ। यस ल एन्सरको सेटै आइसक्यो है त, भएको छैन एकचोटि देखाउनु सर स्लाइड 1 भन्नुभयो त। ल ओके भयो, हेर्नु त। ल अब यहाँको एन्सरिङ सबै अघि अब लेखिसक्नु भएको छ, यो खासै गाह्रो छैन है त। यो भयो। अब मैले अघि जुन फर्मुला भने त्यो अनुसार गर्न सकिहाल्नुहुन्छ। यो सबै क्वेसनको एन्सर इजी नै छ, हेर्नु त कुनै पनि त्यो लामो क्वेसनहरू होइन। हामीलाई यो थाहा छैन भने मात्रै प्रब्लम हो, फर्मेट थाहा छ भने त अब यसको हामीले इएक्स अनि इन्टु यक्स प्लस सी भयो फङ्सन। अब यसमा के भयो त भन्दाखेरि यो 1 र टेन स्क्वायर जोड्नुभयो भने त सेक स्क्वायर आउँछ होइन, 1 र टेन स्क्वायरको सम सेक स्क्वायर आउँछ अनि टेन एक्स चाहिँ फङ्सन भयो, सेक स्क्वायर त डेरिभेटिभ भयो। भनेपछि इएक्स तपाईँले टेन एक्स गरिदिए भयो, बुझिएन भने त्यहाँ मेन्सन गर्नु होला, यस्तो भयो। हो यसलाई पनि मैले अघि लेखेकै इक्जाम्पल हो, खालि छुट्याउने काम मात्रै छ, किनभने इएक्स तपाईँले लेखेर 1 by x minus 1 by x square गरिदिनु भयो भने dx is equal to यो फङ्सन र डेरिभेटिभ नै छ, ex by x plus c छ। सो सिमिलरली अब इएक्स यहाँ पनि तपाईँले छुट्याएर हेर्नु, छुट्याएर हेर्ने बित्तिकै log x plus 1 by x छ, यस्तो आयो dx। So it will be again ex log x plus c, यो भयो। अनि फाइनली यो पछिल्लोमा चाहिँ कोफिसियन्ट छ भनेपछि तपाईँले यहाँ इएक्स यो त छँदैछ हाम्रो, अनि भित्रपट्टि चाहिँ अब सेक एक्सले मल्टिप्लाई गर्नु हो भने सेक एक्स अनि प्लस हुनुपर्ने सेक एक्स टेन एक्स, अनि त्यो बिचको माइनसलाई चाहिँ तल ल्याइदिनु, त्यो कोफिसियन्ट म्यानेज गर्नलाई तल ल्याइदिनु, बाई -1 गरिदिएँ मैले, हेर्नु त। त्यो गर्दा हामीसँग sec x as a function भयो, सेक इन्टु टेन चाहिँ यो त्यसको डेरिभेटिभ भयो, अनि तल चाहिँ बाई ए पनि चाहिन्छ, यसमा त यो ए पनि चाहिन्छ, हेर्नुहोस् त ए भनेको -1 आयो, अनि डिएक्स अब यो हुने बित्तिकै हामीले यसको एन्सर चाहिँ इको पावर माइनस एएक्स अनि फेरि फङ्सन लेख्नु पर्यो सेक एक्स बाई ए भनेको -1 अथवा बाहिर माइनस राख्नु भए पनि हुन्छ प्लस सी। सो यो भयो। हेर्नु यो पाँचवटा एन्सरिङमा केही छ तपाईँहरूलाई नबुझिने? नम्बर 2को, नम्बर 2मा त त्यो 1 र टेन स्क्वायर जोड्नु सेक स्क्वायर हुन्छ, हेर्नु त। लास्टको चाहिँ त्यो कोफिसियन्ट छ नि, माथि मैले दुईटा फर्मुला लेखेको छ हेर्नु त, ए भनेको -1 हो त्यहाँ, अनि कोफिसियन्ट भएकोमा चाहिँ f plus f dash by a हुनुपर्छ भन्छौँ, अनि बाई ए हुनलाई त्यो -1 चाहियो है त। नम्बर 5 को चाहिँ त्यही त इको पावर माइनस एक्स छ, अनि त्यो ए भनेको ठाउँमा -1 आयो भनेपछि यो सेकेन्ड चाहिँ फर्मुला जुन ब्राउनले अथवा त्यो अरेन्ज कलरले मैले लेखेको एहरू तपाईँले त्यहाँ हेर्नुभयो भने त्यस्तै फर्मेटमा चाहियो यो। अब इको पावर ए भनेको -1 भएको क्वेसन भयो, तपाईँले यसलाई चाहिँ यो सेक एक्सलाई चाहिँ फङ्सन मान्नु पर्यो यो, अनि यो चाहिँ एफ ड्यास भयो, यो माइनस ए भनेकै यो भयो, ए आयो भनेपछि अब तपाईँलाई यहाँ माइनस कोफिसियन्ट छ भनेपछि यसलाई लेख्दाखेरि त eco power ax f by a भयो नि त।
अब बुझिन्छ कि? 3 नम्बरको त छुट्याइदिनु न। 3 नम्बरमा त्यहाँ x by x square minus 1 by x square गर्नु त, 1 बाई एक्स र 1 बाई एक्स स्क्वायर आउँछ, अनि 1 बाई एक्सको derivative minus 1 by x square हो। साइनले कुन ठाउँमा, साइन होइन नि, साइन डेरिभेटिभै माइनस आएपछि साइनको कुरै भएन कि। तपाईँले यहाँनिर भन्नुभयो होला यो माइनस जुन आयो तपाईँले माइनस यहाँ राखिदिनु, प्लस यहाँ राखिदिनु न ल, अब प्लस यहाँ राखिदिएँ ल। त्यो गरेँ भने के भयो त, 1 बाई एक्सको derivative minus 1 by x square भयो, यो चाहिँ फङ्सन भयो, माइनस 1 बाई एक्स स्क्वायर चाहिँ डेरिभेटिभ भयो। अब हामीलाई 1 बाई एक्सको डेरिभेटिभ चाहिँ कति हो भन्ने थाहा छ भने माइनस त्यहीँ जेनेरेट हुन्छ। हेर्नु त, अब 1 बाई एक्सको डेरिभेटिभ गर्दा डिएक्सको पावर माइनस 1 हुन्छ, बाई डिएक्स लेख्नुहोस्, अनि माइनस 1 एक्सको पावर माइनस 2 भयो, that is minus 1 by x square. अब मैले चाहिँ त्यति तपाईँलाई थाहा होला भन्ने हिसाबले लेखेँ होइन, त्यो छुट्याउँदा आएको हो। ल ओके, होइन त्यो माइनसै हुन्छ, त्यो माइनसलाई तल लगेर हामीले अनि कफिसियन्ट मिलायौँ नि त, कफिसियन्ट मिलाएको हो नि त, त्यो माइनस 1 तल लगेर अनि फर्मुला लागेको हो कि। माइनस त क्वेसनकै हो, क्वेसनकै हो, त्यही क्वेसनको तल लगेपछि ठ्याक्क डेरिभेटिभ हामीलाई फर्मेट मिल्यो नि त, फङ्सन प्लस त्यसको डेरिभेटिभ बाई ए मिल्यो नि त। मल्टिप्लाई गर्दाखेरि सेक एक्स, त्यही त, त्यो माइनस उता माइनस 1 भनेर तल लगेँ, पछि माइनस 1 आएर प्लस हुन पर्ने होइन र भनेर भन्नुभयो। यो माइनस चाहिँ तल लगियो के, यहाँ हुनुपर्ने माइनस तल लगियो, के पर्पोजले लगियो भन्दाखेरि कोफिसियन्ट चाहिँ ए जुन हो त्यो चाहिँ तल हुनुपर्छ डेरिभेटिभको तल, त्यो भएर लगेको हो। हेर्नु त, मल्टिप्लाई गर्दाखेरि माइनसै हो, तर त्यो माइनस मैले तल लगिसकेँ नि त माइनस 1 बनाएर, किन फर्मुलाले माइनस 1 खोज्छ, कोफिसियन्ट तल खोज्छ, त्यो भएर हो। खोज्छ है त। फर्मुलाको ए पनि आउनुपर्ने हो त, त्यो फर्मुलामा ए भनेको कोफिसियन्ट माइनस 1 भएपछि त्यो पनि तल आएको छ नि त ए। ओके ल, अब यो 1 नम्बरको क्वेसन चाहिँ अलिकति मोडिफाई गरेर सोधेको छ, जस्तो 6 नम्बरमा मैले 1 नम्बरलाई अलिकति मोडिफाई गर्ने, जस्तो इएक्स यही क्वेसन यसरी आएको थियो हेर्नु त, एक्स प्लस 1, त्यो त सजिलो भयो माथिको, यो होल स्क्वायर राखेर पनि सोधेको थियो हेर्नु। त्यो अलिकति त्यसले ट्विस्ट गर्यो, स्क्वायर भएको त हामीले फर्मुलामा छैन, यो स्क्वायर भएको हामीले पढेकै होइन, भनेपछि यो स्क्वायर आएको क्वेसन रहेछ भने पनि यसलाई चाहिँ तपाईँले यो दुईटा बनाइदिनु, x square plus 1 plus 2x बनाइदिएँ हेर्नु, ए प्लस बीको होल स्क्वायर राखिदिएँ। यहाँभित्र फङ्सन डेरिभेटिभ देखिन्छ त अहिले हेर्नुहोस् त, 1 नम्बरको क्वेसनलाई मैले 6 नम्बरमा फेरि होल स्क्वायर राखेर गरेँ, इएक्स एक्स प्लस 1 को होल स्क्वायर चाहिँ भएर आयो भने त्यो पछाडिको फङ्सनलाई मैले ओपन गरिदिएँ, x square plus 1 plus 2x भयो, ए प्लस बीको होल स्क्वायर लगाएको। अब त्यो गर्दाखेरि पनि के चाहिँ देखिन्छ भन्दाखेरि यो यति पार्ट चाहिँ हामीले फङ्सनको फर्ममा युज गर्न मिल्यो फङ्सन, अनि 2x चाहिँ फेरि डेरिभेटिभ भन्न मिल्यो हेर्नु त। भनेपछि यसको एन्सर चाहिँ ex x square plus 1 पनि हुन्छ, होल स्क्वायर राखेर पनि सोध्न सक्छ, प्लस सी, यस्तो आयो। त्यही 1 नम्बरको क्वेसन हो है। ल सो अहिले मैले जति एक्जाम्पल लेखेँ यो एक्जाम्पलहरू 1 मार्क्स टाइपको हो। अब एकदम सजिलो क्वेसनहरू सोधिरहेको छ हेर्नु, यसमा खासै गाह्रो त्यस्तो सोधेको छैन। 1 मार्क्समा सोद्धा यही क्वेसन अहिले मैले जुन लेखेको छु यो ल 7 नम्बरै भनिदिउँ, यही क्वेसन ठ्याक्क सोधेको छ, 0 to pi by 2 limit राखेर सोधेको छ एउटा। अर्को एकदम देख्दै यो चाहिँ एकदम सजिलो क्वेसनहरू, लिमिट छैन त्यसमा चाहिँ। यस्तो क्वेसन डाइरेक्टली के फङ्सन र डेरिभेटिभ डाइरेक्ट देखिने गरी नै सोधेको छ। जस्तो इएक्स अनि तपाईँलाई भित्र चाहिँ फर्स्ट फङ्सन चाहिँ tan inverse x भन्यो, अनि अर्को चाहिँ 1 by 1 plus x square भन्दै हेर्नु डिएक्स। यस्तो सिम्पल क्वेसनहरू पनि सोधेको छ। अब यिनीहरूमा मैले अब भन्नु नपर्ला, तपाईँले त्यो स्ट्रक्चर थाहा छ भने your self है त। अगाडि गएँ म। अब ई पाई बाई 2 ठ्याक्कै त्यही नै हो, इएक्स साइन एक्स हुन्छ, त्यसमा तपाईँ लिमिट लाउनु, अब साइन 0 त 0 भइहाल्छ, साइन पाई बाई 2 बाँकी बस्यो हैन। ल विष्णु त्यही नै हो। ओके, अब यो चाहिँ तपाईँलाई सर्ट क्वेसन टाइपको भयो, 1 मार्क्स टाइपको। अब यसैमा मैले अलिकति लामो खालको क्वेसनहरू एक्जाममा सोधेको क्वेसन चाहिँ यो 2 मार्क्स टाइपमा चाहिँ हामीले त्यहाँ 6-7 नम्बर लेख्यौँ, के अरे 8 भनेर नम्बर लेखेँ। यस्तो क्वेसनहरू सोधिरहेको छ जहाँ चाहिँ इएक्स हेर्नु त यो 2 plus sine 2x by 1 plus cos 2x, हेर्नुहोस् है यो इक्जाम्पल भयो डिएक्स। अब यस्तो इक्जाम्पल छ जहाँ तपाईँलाई क्ल्यू भनेको चाहिँ त्यही अगाडिको इएक्स नै हो। अब यो प्लसमा माइनसमा जेमा पनि आउन सक्छ, 2 minus sine 2x by 1 minus cos 2x यसरी आउन पनि सक्छ हेर्नु डिएक्स। त्यस्तै अघि सुरुमा मैले इक्जाम्पल भनेको थिएँ एउटा इएक्स यो 1 minus sine x by 1 minus cos x यसरी पनि सोधेको छ, कस एक्स डिएक्स। हेर्नुहोस् त ट्रिगोनोमेट्रिक प्याटर्नबाट चाहिँ इएक्ससँग यस्तो जोडेर पनि सोधाएको छ। यही चिज तपाईँलाई प्लसमा आउन पनि सक्छ, sine x by 1 plus cos x यसरी सोध्न पनि सक्छ डिएक्स। र एउटा कोफिसियन्ट भएको इक्जाम्पल पनि हेर्नुहोस्, इको पावर 2x आयो, sine 2x sine 4x plus 2 by अनि 1 plus cos 4x dx, यसमा कोफिसियन्ट पनि छ। हो, these are some example for 2 marks। हेर्नु 2 मार्क्समा यस्तो क्वेसनहरू सोधाएको छ एउटा। अर्को यसैमा तपाईँलाई अल्जेब्रिक फर्मेटको क्वेसनहरू पनि छ। म यहाँ क्वेसन चाहिँ पहिला लेखौँ है त। त्यसो भए 13मा जस्तो इएक्स अनि x plus 5 by x plus 6 को होल स्क्वायर, जस्तो यो न्युमेरिकल भयो। त्यस्तै इको पावर एक्स अनि एक्स बाई एक्स प्लस 1 को होल स्क्वायर, यो इक्जाम्पल। सिमिलरली अर्को इको पावर एक्स अनि x minus 1 by x plus 1 को होल क्युब, यो ठ्याक्क सोधेको क्वेसन हो 15 पनि यो छ। त्यस्तै 16 इको पावर एक्स अनि x minus 1 by x square plus 1 यसको whole square dx, and 17 that is ex x plus 2 by x plus 4 को होल स्क्वायर dx। So अब मैले त्यहाँ बुकमा हेरेर भेटाएको अथवा अरू क्वेसनहरूमा भेटाएको चाहिँ यस्तो टाइपको क्वेसनहरू छ, हेर्नुहोस् है। अब यो उतापट्टि यिनीहरू सबै 2 मार्क्स टाइपको भयो। यो क्वेसनहरूमा चाहिँ अहिले तुरुन्तै भिजिबल छैन, त्यही पनि एन्सर लेखिसक्नु भएको छ, त्यही नै हो है त स्पर्शले। यो इन्टिग्रेसन अब यो टाइपको आउँदाखेरि चाहिँ तपाईँलाई 2 मार्क्सको क्वेसनहरू आउँछ है त। यसरी आउँदा 2 मार्क्सको क्वेसन आउँछ। यिनीहरू पनि खास गाह्रो क्वेसन चाहिँ होइन, यसलाई तपाईँले यो स्प्लिट गरिदिनु भयो भने आइहाल्छ। यहाँ अब अगाडि इएक्स देखिसकेपछि तपाईँले यो क्वेसनहरू धेरै लामो क्वेसन होइन, क्विक एन्सरिङमा आउँछ। के मिल्यो भने भन्दा फङ्सन र डेरिभेटिभ सबै क्वेसनको अगाडि इएक्स छ हेर्नु भने यिनीहरूलाई अब त्यहाँ एन्सर लेखी पनि सक्नु भएको छ। यो जुन ब्राकेटभित्रको टर्म छ यो यसलाई मैले इएक्स अनि ब्राकेटभित्र सेपरेट गरेँ भने 2 बाई हेर्नुहोस् त 2 by 1 plus cos 2x भनेको 2 कस स्क्वायर एक्स भयो एउटा चाहिँ, अनि साइन 2x लाई तपाईँले 2 sine x into cos x गर्नुभयो, मैले 1 नम्बरको सोल्युसन गरिरहेको छु, बाई फेरि 2 कस स्क्वायर एक्स भयो हेर्नु त। ओ यो दुईटाको अब सेपरेसन हेर्नु, अब यो 2 2 काटिहाल्यो, 2 2 काट्यो, अनि त्यसपछि यहाँ पनि 2 2 काटियो, त्यसपछि कस कस पनि काटियो, र बाँकी रहेको टर्म तपाईँले त्यहाँ हेर्नुभयो भने बाँकी रहेको टर्म चाहिँ के छ त भन्दाखेरि यो अघिल्लो टर्म चाहिँ सेक स्क्वायर एक्स बाँकी बस्यो, यहाँ चाहिँ यो सेक स्क्वायर एक्स बाँकी बस्यो, यतापट्टि काटिएर चाहिँ ट्यान एक्स बाँकी बस्यो। ठ्याक्कै हामीले भने जस्तो एउटा फङ्सन एउटा डेरिभेटिभ बाँकी बस्यो। मैले 1 नम्बरको गरेको त्यो ग्रिनमा चाहिँ मैले टुक्र्याएको अनि माथि अरेन्जमा चाहिँ बाँकी रहेको टर्म लेखिरहेको छु। 1 बाई कस स्क्वायर बाँकी रहँदा सेक स्क्वायर भयो, साइन बाई कस हुँदा चाहिँ 10 भयो हेर्नुहोस्। अनि अब यो जे आएको छ त्यसलाई एन्सरिङ गर्ने हो भने त्यहाँ भाइहरू लेखिसक्नु भएको छ, it is eco power tan x, हेर्नु त eco power x tan x plus c यो भयो। सिमिलरली दोस्रो क्वेसनमा हेर्नुभयो भने त्यही प्लसको ठाउँमा माइनस छ फेरि हेर्नु त, यहाँ चाहिँ हामीले प्लसको ठाउँमा माइनस लेखेका छौँ। अब माइनसले तपाईँलाई के इम्प्याक्ट हुन्छ त त्यसमा भन्दाखेरि माइनसमा गइयो भने चाहिँ अब 2 बाई कस स्क्वायरको सट्टा के आउँछ त भन्दाखेरि यहाँनिर अब तपाईँले हेर्नुभयो भने यसको इन्टिग्रेसनमा चाहिँ म एकदम छोटो छोटोमा यो भन्छु है त, त्यहाँ गरिसक्नु पनि भएको छ। अब यसमा हामीले यो दोस्रो क्वेसनलाई हेर्नुभयो भने यो इन्टिग्रेसन अनि इको पावर यक्स त छँदैछ, यहाँ पनि 2 बाई 2 sine square x हुन्छ, हेर्नु यो आउँछ। अनि माइनस फेरि 2 sine x cos x हुन्छ, 2 sine x cos x by फेरि तपाईँसँग 2 साइन स्क्वायर एक्स भयो। अब सेपरेसनमा हेर्नुभयो भनेदेखि डिएक्स यसलाई 2 2 क्यान्सल भइहाल्यो होइन, 2 2 क्यान्सल अनि 2 2 क्यान्सल, साइन साइन पनि क्यान्सल। सो हामीसँग रिटेन भएको टर्म चाहिँ के त इएक्स हो एउटा, अर्को चाहिँ यो कसेक स्क्वायर एक्स भयो, अनि त्यहाँ माइनस आयो त्यसलाई प्लसै लेखिदिएँ मैले त, माइनस कट एक्स भित्र लेखिदिएँ। ल अब हेर्नु त, यो हेर्नुभयो भने कसेक स्क्वायर एक्स जुन छ that is derivative of minus cot x हुन्छ। दुई नम्बरको कुरा है यो। Ex first term cosec square आएको थियो, सेकेन्ड टर्मको माइनसलाई मैले बाहिर राखेँ अनि त्यो भित्र लगेँ माइनसलाई, बाहिर चाहिँ प्लस राखेँ। त्यो गर्ने बित्तिकै माइनस कट एक्सको डेरिभेटिभ चाहिँ कसेक स्क्वायर एक्स हो, फङ्सन चाहिँ माइनस कट एक्स भयो, डेरिभेटिभ चाहिँ कसेक स्क्वायर एक्स भयो। भनेपछि यो चाहिँ तपाईँको एफ ड्यास भयो, यो भनेको चाहिँ एफ भयो, अनि अगाडि इएक्स छँदैछ। सो एन्सर will be इएक्ससँग मैले फङ्सन लेख्नुपर्छ, that is minus cot x अनि प्लस सी भयो, हेर्नु यस्तो आउँछ। भने अरू जुन इक्जाम्पलहरू छ यिनीहरू पनि यस्तै हो। अब त्यहाँ टु एक्सको हाफ एङ्गल लेखियो एक्समा भने एक्सको हाफ एङ्गल एक्स बाई टूमा लेख्ने हो। ए ल म रेड युज गर्दिनँ है त अब त्यसो भए, ओके हुन्छ। त्यसै गरी अब स्पर्शले त्यहाँ सबै लेखिसक्नुभयो, सबै क्वेसन उस्तै छ यहाँ, एउटा जानेपछि प्याटर्न एउटै नै छ, यो खासै फरक पर्दैन। यो इको पावर जस्तो यो जुन क्वेसन छ 10 नम्बरको, यो पनि त्यस्तै छ हेर्नु त, इएक्स अनि 1 बाई अब यो 2 sine square x by 2 भयो एउटा त एक्स बाई 2, अनि माइनस फेरि 2 sine x by 2 into cos x by 2, cos x by 2 यो आउँछ, बाई फेरि 2 sine square x by 2, ल यो आयो। अनि डिएक्स। अब तपाईँले बाँकी भएको टर्महरू हेर्नुभयो भने चाहिँ त्यहाँ हामीले अब यो साइनको एउटा एउटा टर्म चाहिँ काटियो अनि 2 2 पनि काट्यो, भनेपछि तपाईँसँग बाँकी भनेको त इएक्स छ, अनि त्यसपछि 1 by 2 cosec square x by 2 आयो, स्क्वायर एक्स बाई 2, माइनसलाई मैले माइनस होइन प्लस लेखेर minus cot x by 2 लेखिदिएँ। अब यो हेर्नुभयो भने यहाँ पनि ठ्याक्कै डेरिभेटिभ मिलिरहेछ, इभन 1 बाई 2 पनि तपाईँलाई चाहिन्छ, किनभने यो एक्स बाई 2 जुन छ त्यसको डेरिभेटिभमा 1 बाई 2 चाहिन्छ, चेन रुल, अदरवाइज माइनस कटको डेरिभेटिभ माइनस कसेक स्क्वायर हुन्छ। अनि ठ्याक्कै यो चाहिँ तपाईँको कसेक यो चाहिँ डेरिभेटिभ भएर बस्यो, यो चाहिँ फङ्सन भएर बस्यो। अब एन्सरमा त हामीले के लेख्ने भन्दा इएक्स इन्टु फङ्सन चाहिँ हुन्छ, भनेपछि into minus cot x by 2। ल अब यो हेरेर तपाईँले 11को चाहिँ सक्नुहुन्छ भन्ने लाग्छ। यो जसरी कसेक र कटमा आइरहेछ, यति यो कसेक र कटमा आइरहेछ। अब 11 नम्बरको हेर्नुभयो भने चाहिँ यो चाहिँ सेक र टेनमा आउँछ, your self सक्नुहुन्छ जस्तो लाग्छ है त मलाई। 12को गरौँ भन्नुभयो। अब 12मा ठिक छ, 12को क्वेसनमा हेर्नुभयो भने चाहिँ कोफिसियन्ट छ भनेपछि एलर्ट हुनु पर्यो। यहाँ कोफिसियन्टको इम्प्याक्ट भनेको चाहिँ अब फर्मुला मैले यहाँ लेखिनँ, कोफिसियन्ट हुँदाखेरि चाहिँ त्यो डेरिभेटिभ बाई ए चाहिन्छ भनेर भन्छौँ। यो भनेको चाहिँ तपाईँले यस्तो फ्रेममा याद गरिराख्नु, यदि इको पावर एएक्स र f plus f dash by a रहेछ, यो रहेछ भने चाहिँ यसलाई तपाईँले इको पावर एएक्स अनि एफ बाई ए गर्ने हो प्लस सी, यो फर्मुला। अब त्यो फर्मुलामा अहिले हामीले यसलाई लान सक्छौँ कि सक्दैनौँ भन्ने कुरालाई चाहिँ ए भनेको टु एक्स भयो, अनि साइन फोर एक्सलाई तपाईँले 2 sine 2 x into cos 2 x गरिदिनु, कस टु एक्स लेखिदिउँ बाई, अनि 1 प्लस कस फोर एक्स भनेको 2 कस स्क्वायर टु एक्स यो आयो, प्लस फेरि 2 by 2 cos square 2 x यति हुन्छ हेर्नुहोस्, प्लस सी यो आयो। सो इको पावर टु एक्स यो भइहाल्यो। आफ्टर क्यान्सलेसन हेर्नु त कस एउटा एउटा पनि काट्यो, तपाईँसँग यहाँ टेन टु एक्स भयो, यो चाहिँ फङ्सन हो हेर्नु, tan 2 x as function, यो चाहिँ फङ्सन हो। अनि प्लस अब यसको डेरिभेटिभ खोज्नु पर्यो, प्लस यसको डेरिभेटिभ चाहिँ 2, अब sec square 2 x derivative आइसक्यो माथि, यो एङ्गलको सहित आइसक्यो हेर्नु त, एङ्गलको सहित यो एङ्गलमा 2 जुन छ यसको डेरिभेटिभमा 2 आउँछ, यो पनि आइसक्यो। तर बाई ए पनि छ तपाईँसँग, उयो तलको 2 हामीले काटेनौँ, यो 2 भनेको ए जस्तो भयो, अनि यफ भयो, यो माथिको यफ ड्यास भयो, यो 2 चाहिँ ए जस्तो भयो, त्यो रहेछ भने त अब एन्सर लेख्न सकिहालिन्छ। इको पावर टु एक्स फङ्सन भनेको टेन टु एक्स अनि बाई ए पनि हुन्छ, बाई ए भनेको 2 भयो प्लस सी। ल बाई 2 हुन्छ होला है त, यसपर्छ त्यहाँ लेख्नु नमिले हो कि, हेर्नु त त्यो बाई 2 पनि हुन्छ। सो यो चाहिँ तपाईँलाई ट्रिगोनोमेट्रिकमा हामीलाई 2 मार्क्स टाइपकोमा सोद्धाखेरि यस्तो क्वेसन सोध्न सक्छ, जुन चाहिँ मैले लेफ्टमा लेखेको छु। अनि राइटमा चाहिँ अल्जेब्रिक टर्महरू छ, हेर्नु, सरी क्वेसन नम्बर 10 मा 1/2 कसेक, त त्यो 1/2 कसेक भएर नै डेरिभेटिभ मिल्या हो नि त। तपाईँले त्यो 1/2 नहुने हो भने कट एक्स बाई 2 त्यो मैले सर्कल गरेको छु एङ्गललाई, हेर्नु त, माइनस कटको डेरिभेटिभ कसेक स्क्वायर पछि एक्स बाई 2 को चेन रुलले 1/2 चाहिन्छ नि त तपाईँलाई, है त। सो 12को चाहिँ अब के गर्यौँ भन्दाखेरि 12मा चाहिँ कोफिसियन्ट थियो, माथिको जस्तै प्याटर्नमा टुक्राएको साइन 4x लाई 2 sine 2x cos 2x लेखेँ, बाई 1 प्लस कस 4x भनेको 2 कस स्क्वायर 2x हो। अब त्यो छुट्याएको फर्मुला त्यहाँ ट्रिगोनोमेट्रीको बुझिन्छ होला है। अनि त्यो भयो भने तपाईँले फर्स्ट टर्ममा tan 2x बाँकी बस्यो, उतापट्टि 2 त्यो कस स्क्वायर 2x लाई मैले माथि लगेँ, सेक स्क्वायर 2x भयो। त्यो भइसकेपछि यहाँ जुन फर्मुला छ यो फर्मुला अनुसार मिल्नुपर्ने हुन्छ, हेर्नु त उयो फर्मुला अनुसार मिल्नुपर्ने हुन्छ। अब यसमा ई को पावर ax भने जस्तो मसँग ई को पावर 2x छ, अनि तपाईँसँग एफ भने tan 2x भयो, एफ ड्यास बाई ए चाहिन्छ भनेपछि एफ ड्यास भनेको 2 sec square 2x by a भनेको 2 भयो dx। So that will be e को power 2x tan 2x by 2 भयो। एन्सर यसरी लेख्यौँ। अमन 2 के हो बुझिएन भन्नुभयो, 2 तलको 2 बराबर ए लेखेको, 2 र 2 भनेकै कोफिसियन्ट हो भन्न खोजेँ मैले। यो 2 छ नि जुन 2 भनेको ए हो हाम्रो भन्न खोजेको मैले, जुन ए चाहिन्छ नि हामीलाई एफ ड्यास बाई ए चाहिन्छ नि यस्तो ए, त्यो चाहिँ यो 2 हो भनेको मैले यहाँ बराबर लेख्या हो यो। ओके ल है। अब यसपछि चाहिँ अर्को उतापट्टिको नम्बर 10 को 1/2 अलि इलाबोरेट, 10 को 1/2, अब यो अक्षर सानो भएको हो होइन, इलाबोरेट भने के त तपाईँले अब derivative of minus cot x by 2 गर्नु त कति हुँदो रहेछ, यसलाई गर्नुभयो भने dx by 2 लेख्नुपर्छ तपाईँले, अनि into dx by 2 by dx गर्छौँ, ल चेन रुल लगायौँ, अनि माइनस कटको त minus minus cosec square x by 2 हुन्छ, हेर्नु कटको आफ्नो पनि नेगेटिभ हुन्छ, इन्टु उताको 1/2 पनि आयो, अनि माइनस माइनस प्लस भयो, 1/2 cosec square x by 2 is the derivative. त्यो हो। त्यही त, त्यही सर्कलमा भएको 1/2 भनेको त अगाडि माथिकै 1/2 बाँकी हो त, हेर्नु त। अनि कट एक्स बाई 2 को डेरिभेटिभ चाहिँ कसेक स्क्वायर हुन्छ। त्यो सर्कलमा भएकै चिज चाहिँ त्यो एक्स बाई 2 को डेरिभेटिभ हो। मैले एक्स बाई 2लाई पनि सर्कल गरेको छु, 1/2लाई पनि गरेको छु, त्यो भनेको एक्स बाई 2 को डेरिभेटिभ चाहिँ 1/2 हो भनेको हो। ल 12को त भनिसकेँ त, 12को छेउको त्यो फर्मुला कोफिसियन्ट भएको एफ ड्यास बाई ए चाहिन्छ भनेपछि, अनि त्यहाँ हामीले अब यो जुन तल 2 छ यो 2 काटेनौँ हामीले, यो 2 माथिको माथि छ, यो 2 तलको तलै छ, यो कस स्क्वायर माथि गयो त्यो गएर सेक स्क्वायर भयो, तलको 2 त त्यही 2 हो, यही 2 हो। अब यो 2 किन रिटेन गऱ्यौँ भन्दाखेरि तपाईँलाई बाई ए चाहिन्छ नि त, जुन जुनमा कोफिसियन्ट हुन्छ त्यसको तल बाई ए चाहिन्छ भनेर फर्मुला लेखेको थियौँ, अहिले पनि यहाँ छेउमा लेखिरहेको छु है त, त्यो बाई ए को लागि त्यो 2 राखेको हो। ल है त, सेकेन्ड स्लाइड भने यो हेर्नु त, ओके भयो, ओके ल नेक्स्टमा गएँ है त। त्यसपछि मैले उता जुन क्वेसनहरू अल्जेब्रिक लेखेको थिएँ त्यता लेख्ने ठाउँ पनि थिएन, नम्बर चाहिँ कति छ मैले हेर्नु होला, मलाई भनिदिनु पनि होला। यक्स यसो x plus 5 by x plus 6 को होल स्क्वायर भन्ने एउटा यस्तो लेखेको छ, यो सिरिज अफ क्वेसन बन्छ, मैले एउटा स्याम्पल लिएको मात्रै हो। सो यो चाहिँ क्वेसन नम्बर हाम्रो 13 रहेछ, ल यसलाई 13 भने है त।
यस्तो रहेछ भनेदेखि अब यो क्वेसनमा तपाईँले यो 5 र 6 आउन पनि सक्छ, 6 र 7, 3 र 4, what ever जे राख्न पनि मिल्यो। एकको डिफरेन्समा तपाईँले यहाँ यो र यो नम्बर 1 को डिफरेन्समा जति लेखे पनि हुन्छ। हेर्नु 55 56 लेखे पनि हुन्छ। त्यो भएको हुनाले त्यो स्याम्पल क्वेसन हो, यस्तो सिरिजमा थुप्रो क्वेसन बन्छ, त्यो नम्बर तपाईँले एकको फरकमा राख्दै जानु भने सो मेनी क्वेसन्स जेनेरेट हुन्छ। अब यसलाई चाहिँ सल्भ गर्न त्यहाँ एक दुईजना भाइहरूले त गरि पनि सक्नुभयो। इएक्स यो आयो, यसलाई चाहिँ हामीले अब छुट्याउनु त पर्यो फङ्सन र डेरिभेटिभ बनाउन। हो, तल पावर छ भनेदेखि चाहिँ तपाईँले तलको जति माथि लेख्नु, पहिला एक्स प्लस 6 नै लेखिदिनुहोस् अनि ब्यालेन्स गर्नु -1 भनेर। सो त्यो भनेको 5 भयो, एक्स प्लस 6 को होल स्क्वायर भयो, यो पनि एक्स प्लस 6 को होल स्क्वायर भयो। हेर्नु त, अनि डिएक्स यो आयो। यो आइसकेपछि अगाडि चाहिँ एउटा टर्म क्यान्सल भयो, यो एक्स प्लस 6 को यो टर्म र यो होल स्क्वायर क्यान्सल भयो। त्यो क्यान्सल भइसकेपछि तपाईँसँग जे बाँकी बस्यो त्यसको डेरिभेटिभ छ कि छैन एकचोटि हेर्नुहोस्। अब यसमा मैले अब यो धेरै लामो नलेखिकन त्यहीँ मिलाउनु भए पनि हुन्छ, मैले चाहिँ यहाँ फेरि बुझिन्न कि भनेर यो लेखेँ प्लस, बरु प्लस लेखिदिन्छु माइनस अनि 1 बाई एक्स प्लस 6 को होल स्क्वायर लेखौँला। ल यति छुट्टै लेखेँ फेरि यो अनि डिएक्स है त। यो बुझिन्छ होला, त्यसैलाई मैले तर अलि यसो सेपरेट बनाएर लेखेँ, यस्तो आयो। भनेपछि अब इएक्स भयो, अगाडिपट्टि 1 बाई एक्स प्लस 6, बिचमा प्लस साइन चाहिन्छ भनेर प्लस लेखेँ, अनि उतापट्टि चाहिँ त्यो अब त्यो अगाडिको फङ्सन पछाडिको डेरिभेटिभ हो कि होइन चेक your self है त। 1 बाई एक्स प्लस 6 को डेरिभेटिभ गर्नु छ तपाईँले, derivative of 1 by x plus 6 निकाल्नु छ भनेपछि बाई डिएक्स। अब यो भने त डी अफ एक्स प्लस 6 को पावर कति भयो त, -1 को डिफ्रेन्सिएसन गर्नु छ यसको, हेर्नुहोस् यसको भनेपछि यो त माइनस अगाडि आयो अनि एक्स प्लस 6 को पावर चाहिँ -2 भयो। So that will give -1 by x plus 6 को होल स्क्वायर आउँछ। हेर्नुहोस् त यति आउँछ। भनेपछि ठ्याक्कै यो फङ्सन मान्ने हो भने हामीसँग यो चाहिँ डेरिभेटिभ रहेछ। त्यो हो भने त एन्सर लेख्दै भयो इएक्स अनि त्यसपछि by x plus 6 plus c। बुझिन्छ यो 13 नम्बर हेर्नु त, यति इलाबोरेट गरेर नलेखिकन तपाईँले त्यो काटेपछि फङ्सन र डेरिभेटिभ देख्नु भने डिरेक्टली लेखे पनि हुन्छ। ओके ल, अब 13 गरेपछि 14 गाह्रो छैन, 13 र 14 एउटै खालको क्वेसन हो, केही पनि गाह्रो छैन। हेर्नु त 13 हेरेर 14 को एन्सर डाइरेक्ट गर्न पनि सकिन्छ। Ex by x, ex x plus 1 को होल स्क्वायर छ। हेर्नु त यो क्वेसनमा त्यस्तो गाह्रो केही छैन, यो पनि त्यसै गरी सेपरेट गर्नु, प्लस 1 माइनस 1 गरेर गर्ने हो भने मैले एन्सर सिधै लेख्ने है त, जसरी त्यसको एन्सर आएको छ यसको पनि त्यही एन्सर आउने हो, x plus 1 plus c। मैले डाइरेक्टली लेखेँ, अब बुझिएन भने भन्नु होला, नभए आफै त्यसलाई सेपरेट गरेर राख्नुभयो भने पनि आइहाल्छ। ल 14, त्यसपछि नम्बर 15 मा गएँ है त। 15 मा अर्को मैले यस्तो लेखेको छु कि जस्तो लाग्यो, x minus 1 by x plus 1 को होल क्युब डिएक्स भनेर लेखेको थिएँ। हेर्नु त यो सोधेको क्वेसन पनि हो। अब यहाँ पनि तपाईँले डिनोमिनेटरमा पावर छ भनेपछि तलको जति माथि लेखिदिनुहोस्, इएक्स तलको जति माथि लेखेर ब्यालेन्स गरौँ। एक्स प्लस 1 लेख्ने हो भने -2 हुन्छ। सो एक्स प्लस 1 को होल क्युब यहाँ पनि आयो अनि एक्स प्लस 1 को होल क्युब यहाँ पनि आयो, यस्तो भयो डिएक्स। ल अब यो आइसकेपछि यहाँनिर तपाईँले एउटा एउटा त यहाँ काटियो, हेर्नु यो एक्स प्लस 1 र यो त काटियो, यो र स्क्वायर हुने गरी यो काटिन्छ भनेपछि अगाडिको टर्ममा अब यहीँ बुझेर डाइरेक्ट एन्सर लेखे पनि केही फरक परेन, नभएदेखि 1 बाई अब तपाईँसँग एक्स प्लस 1 को होल स्क्वायर बाँकी छ, माइनसलाई प्लसै लेख्नु, बरु ब्राकेट राखेर -2 बाई एक्स प्लस 1 को होल क्युब। यो अब यो डेरिभेटिभमा आउँछ कि आउँदैन, तपाईँले यसलाई फङ्सन यसलाई डेरिभेटिभ मान्ने सिचुएसन छ अथवा छैन त्यो चाहिँ चेक your self. हेर्नु त एफ र एफ ड्यास भयो। अब अगाडिपट्टि जुन फङ्सन छ त्यसको डेरिभेटिभ त्यो हो कि होइन भनेर चेक गर्नु हो भने डेरिभेटिभ अफ यो त एक्स प्लस 1 को पावर -2 माथि लग्दाखेरि अनि -2 अगाडि आउँछ, एक्स प्लस 1 को पावर -3 भयो into 1, so that is -2 by x plus 1 को होल क्युब हुन्छ।
यस्तो आउँछ, ठ्याक्कै डेरिभेटिभ मिलिरहेछ। Then answer will be ex त भइ नै हाल्छ, बाई एक्स प्लस वानको होल स्क्वायर भयो प्लस सी, यस्तो आउँछ। हेर्नु त, नबुझिने केही छ यसमा? टू चाहिँ कसरी आयो भन्नुभयो, कहाँनिरको टू कुरा गर्नुभयो? ए टू कसरी आयो भने त त्यो माथि अब तपाईँले टुक्र्याउँदाखेरि क्या, तल चाहिँ यक्स प्लस वान छ को होल क्यू, अनि माथि चाहिँ तपाईँसँग यक्स माइनस वान छ, अनि मैले तलकै जति माथि लेखेँ भने त माइनस टू गर्नु पर्यो नि त, एक्स प्लस वानको होल क्यू, अनि सेपरेट गरेको एउटा x plus one by x वानको होल क्यू, अर्को minus two by x cube, छुट्याएको त्यो। ल अगाडिको स्लाइड भन्नाले त अब यो भयो, यो हेर्नु त, हामीले क्वेसन लेखेको स्लाइड चाहिँ यो हो एउटा, हेर्नु त, योभन्दा अघिल्लो भन्नुभयो भने यही हो। ल ओके ओके ओके। सो यो पनि अब त्यस्तै क्वेसन भइहाल्यो, यो सेल्फ अब सकिहाल्नुहुन्छ है त। अथवा मलाई अब तपाईँलाई यहाँ भन्दाखेरि चाहिँ यो क्यान्सलेसन भइसकेपछि त्यही क्यान्सल भएर बाँकी बसेको टर्म चाहिँ फङ्सन हुन्छ भनेर बुझ्दा पनि हुन्छ। तपाईँले आफ्टर क्यान्सलेसन जे बाँकी बस्यो त्यही हो फङ्सन, अनि त्यसलाई सिधै लेख्दै पनि हुन्छ कि चेक गरिराख्नु पनि पर्दैन, मैले मिलाएँ कि मिलाइनँ भन्नु पनि परेन। इएक्स इन्टु तपाईँलाई आफ्टर क्यान्सलेसन जे बाँकी छ त्यसलाई फङ्सनमा राखिदिनु भइहाल्यो है। क्यान्सलेसन भइसकेपछि त्यो जे आउँछ त्यसलाई फङ्सनमा राखिदिनु भइसक्यो है त। अनि अर्को चाहिँ मैले x minus one by x square plus वानको होल स्क्वायर भएको यस्तो भनेको थिएँ। यो दुईटा क्वेसन चाहिँ इको पावर एक्स अनि त्यसपछि फेरि x plus two by x plus फोरको whole square भनेको थिएँ। अब यो र अघि लेखेको क्वेसनहरूमा फरक चाहिँ के हो भने अघि डिनोमिनेटरमा मात्रै पावर थियो, अहिले न्युमिनेटरमा पनि आयो हैन त। यस, अब यसमा चाहिँ तपाईँको यो दुइटैमा आयो। अब यो दुइटैमा पावर आयो भने यसलाई पनि तपाईँले अब अघिको जस्तै सेपरेट गर्नुभयो हुन्छ। इएक्स माथिको पावर छुट्याइदिनु, a square plus b square minus two ab। हेर्नुहोस् है, मैले यो एक्स होल स्क्वायर यहाँ पनि अब बरु अगाडि प्लस लेखेर एक्स स्क्वायर प्लस वानको होल स्क्वायर यस्तो भयो, दुईटा टर्म चाहिँ बन्यो यहाँ पनि। अब बरु यहाँनिर चाहिँ तपाईँले यो प्लसै लेख्ने भए पनि प्लस लेखे पनि हुन्छ, यहाँ प्लस लेखेर यसलाई माइनस यहाँ राखिदिनु, यसलाई क्लोज गरिदिनु बरु, ल यसलाई क्लोज गरिदिए हुन्छ। अब त्यो भइसकेपछि यहाँ तपाईँसँग एउटा टर्म त काटियो अगाडि, हेर्नु त यो टर्म र यो त काटियो, अनि बाँकी बसेको जुन छ त्यसको कन्फर्म डेरिभेटिभ, यो फङ्सन यो डेरिभेटिभ हुन्छ नै, किनभने अब फेरि माथि लानुहुन्छ भित्रको चेन रुलले एक्स स्क्वायर प्लस वानको माइनस टु एक्स आइहाल्छ, यो फङ्सन यो डेरिभेटिभ भइहाल्छ। त्यो भयो भने इएक्स अनि तपाईँसँग फर्स्टमा काटेर बाँकी रहेको जे छ त्यही हो answer by x square plus one plus c। के छ मैले अरू भनिदिनु पर्छ अथवा यो फर्स्ट टर्म काटिन्छ, काटिएर बाई डिफल्ट जे बाँकी बस्छ त्यो चाहिँ तपाईँको फङ्सन हुन्छ, अथवा तपाईँले चेकै गर्छु भने पनि डेरिभेटिभ त्यति नै आउने हो। सो फाइनल 17 नम्बर पनि इएक्स, अब यसलाई तपाईँले x square plus four x गर्नु एउटा टर्म चाहिँ, अर्को टर्म चाहिँ प्लस फोर बाई अनि एक्स प्लस फोरको होल स्क्वायर भयो, यहाँ पनि एक्स प्लस फोरको होल स्क्वायर गरिदिनु, यो गर्नु डिएक्स। सो अगाडिपट्टि यक्स कमन लिनुभयो भने क्यान्सल हुन्छ, हेर्नु त यो भनेको यक्स कमन लिनुभयो भने यक्स यक्स प्लस फोर हुन्छ, अनि त्यो हुँदाखेरि यो र होल स्क्वायर काटिन्छ। हेर्नु मैले व्हाइट कलरमा एउटा स्टेप त्यहाँ बढाएको छु है त, यक्स स्क्वायर प्लस फोर एक्समा एक्स कमन आउँछ, अनि तपाईँले त्यो काटेपछि x by x plus four बाँकी रह्यो, यहाँ चाहिँ यो इएक्स तपाईँसँग अगाडि x by x plus four बाँकी रह्यो, अनि पछाडि चाहिँ फोर बाई एक्स प्लस फोरको होल स्क्वायर। अब होइन म डेरिभेटिभ चेक गर्दिनँ भन्नुहुन्छ भने पनि त्यो बाई डिफल्ट नै मिलिरहेछ, डेरिभेटिभ चेक गर्छु भन्नुहुन्छ भने पनि त्यो अगाडिको चाहिँ फङ्सन हो, पछाडिको डेरिभेटिभ हो, त्यो आफै मिलिरहेछ त्यहाँ है त। यसलाई चाहिँ तपाईँले फङ्सन भन्नु पर्यो, यो चाहिँ फङ्सन हो, यो चाहिँ डेरिभेटिभ हो।
अब कसरी हो भन्नुभयो भने चेक गरे भयो, derivative x by x plus 4। अब यहाँ त तलमाथि नै यक्स आएको छ हेर्नु, त्यो भएर you by भीमा जान्छौँ। अनि you by भीको फर्मुलामा त भीलाई छोड्नुपर्छ पहिला एक्स प्लस 4लाई, त्यो छोड्दा युको डेरिभेटिभ 1 भयो, माइनस फेरि अर्कोचोटि यसलाई यक्सलाई चाहिँ छोड्छौँ, यक्स प्लस 4को पनि 1 हुन्छ डेरिभेटिभ, अनि भी स्क्वायर भनेको यक्स प्लस 4को होल स्क्वायर, यो यक्स र यक्स त काटिहाल्यो, अनि 4 बाई यक्स प्लस 4को होल स्क्वायर। मैले भनेको काटिसकेपछि तपाईँले त्यहाँ सिधै लेखिदिए हुन्छ। ओके, ल एक्सपोनेन्सियलको तिनवटा रुल भनेको थिएँ, सुरुमा लेखेको छु, हामी तेस्रो रुलको पनि लगभग इन्डतिर आइसकेका छौँ। रुल 1 भनेर हामी एक्सपोनेन्सियलको पढिरहेछौँ, त्यसभित्र तिनवटा रुल भने मैले, एउटा एक्सपोनेन्सियलको पावरको डेरिभेटिभ भएको, अर्को चाहिँ यो इएक्सले एफ र एफ ड्यासको कम्बिनेसनलाई मल्टिप्लाई गरेर रहेछ भने यो भयो। ओके, ल अब यो चाहिँ तपाईँले यो लङ क्वेसन आउँदाखेरि यस्तो आउन सक्छ। म नेक्स्ट स्लाइडमा जाउँ त, हेर्नु त अर्को गर्ने हो है त। अब प्राञ्जल अर्कोतिर जाउँ भनेको छौँ। ल ओके, म अर्कोमा गएँ त। प्लस सो यति भइसकेपछि चाहिँ अर्को एउटा टेक्निकल त्यो सम्झिनुपर्ने क्वेसन छ यही डोमेनमा, मैले त्यसलाई चाहिँ सम्झिने भन्ने हिसाबले लेखेँ। यस्तो भयो हेर्नु त, जस्तो तपाईँलाई साइन यो फङ्सन भयो अनि त्यसको डेरिभेटिभ भनेको कस भन्ने लेख्छौँ, तर साइन एक्स नभएर तपाईँलाई लग एक्स यहाँ राखेर सोध्यो, अनि कसमा पनि लग एक्स राखिदियो, हेर्नु यस्तो आयो। यक्स यो लग झिक्ने बित्तिकै ठ्याक्क डेरिभेटिभ मिलाएको थियो, तर यक्सको ठाउँमा चाहिँ लग एक्स राखिदियो। अनि त्यस्तै टेन एक्स नलेखेर लग एक्स लेखिदियो, हेर्नु एक्स लेखिदिए हुन्थ्यो डेरिभेटिभ ठ्याक्कै, अनि टेनको डेरिभेटिभ फेरि सेक स्क्वायर एङ्गल चाहिँ यक्स छैन लग एक्स, यस्तो आयो। त्यस्तै तपाईँले कट यो गरे पनि भयो, माइनस कट अनि लग एक्स आयो अरे, ल यो आयो। अनि यतापट्टि चाहिँ तपाईँलाई प्लस कसेक स्क्वायर लेखेको रहेछ, कसेक स्क्वायर लग एक्स भने आइदर, अरू यहाँ चाहिँ 1 बाई एक्स लेखेको छ, 1 बाई एक्सको सट्टा 1 बाई लग एक्स भनेर यहाँ लेख्यो, अनि प्लस फेरि माइनस 1 बाई लग एक्सको होल स्क्वायर भन्यो। हेर्नुहोस् है, यक्स भएको ठाउँमा तपाईँलाई चाहिँ यस्तो लेखिदियो यो हो। अब यिनीहरूको चाहिँ इन्टिग्रेसन गर्नु पर्यो। हेर्नु यो क्वेसनहरूको इन्टिग्रेसन सोध्यो, यस्तो क्वेसनहरू राखेर तपाईँलाई इन्टिग्रेट भनेर आयो, यो क्वेसन आयो, त्यस्तै यो क्वेसन भयो होइन, यस्तै यो क्वेसन भयो। यहाँ तपाईँले लग झिक्ने बित्तिकै फङ्सन र डेरिभेटिभ छ, यहाँ जति पनि छ एलओजी लग तपाईँले तानेर यक्स मात्रै छोडिदिनु भयो भने सबै के छ त डिफरेन्सिएसन छ, फङ्सन र डेरिभेटिभै छ एन्ड सो अन। अब यसमा हामी झुक्किने चाहिँ के हुन्छ भन्दा पहिलाको क्वेसनमा जस्तो इएक्स तपाईँलाई दिँदैन, हेर्नु। ठिक छ, यो सकाएर म छोडौँला है त। यहाँ sine log x cos log x यो भयो, बुझिएको छैन भने भन्नु पर्यो होइन, टाइम मलाई पनि थाहा छ है बाबु है। Sine log x plus cos log x यो भयो, tan log x sec square log x minus cot log x sec square cosec square log x भयो, यति आयो है। अनि यो जुन आइरहेछ यस्तो क्वेसनमा भयो भने चाहिँ हामीले यहाँनिर यो इएक्स चाहिँ यसमा मिसिङ हुन्छ हेर्नु। अनि यस्तो क्वेसनको एन्सरिङ टेक्निक मात्रै चाहियो तपाईँलाई भने एन्सर मात्रै लेख्न जान्नलाई चाहिँ एक्स इन्टु फर्स्ट फङ्सन लेखिदिनु, जुन डेरिभेटिभवाला छ त्यो प्लस सी गरिदिए हुन्छ। जस्तो पहिलो क्वेसनको एन्सर लेख्नु पर्यो भने यक्स साइन लग एक्स लेखिदिए हुन्छ तपाईँले, प्लस सी है, यो लेखिदिए हुन्छ। अब यसको टेक्निक चाहिँ के भन्दाखेरि लग एक्सलाई तपाईँले यो सबै क्वेसन यस्तो आयो भने लग एक्सलाई हामीले टी मान्छौँ, x is equal to et हुन्छ, अनि डिएक्स बाई यो डिटी गर्नुभयो भने यो इटीको इटी नै हुन्छ है त। Therefore dx is equal to et dt यो भयो। ल अब पहिलो क्वेसनलाई तपाईँले ट्रान्सफर गर्नुभयो भने यो चाहिँ साइन टी भयो हेर्नु, साइन टी, अनि कस लग एक्स भनेको कस टी भयो, यति आयो। त्यसपछि अब जुन डिएक्स छ नि, डिएक्स भने त इटी र डिटी हो, तपाईँले अगाडिको चाहिँ इटी यहाँ लेखिदिनु अनि डिटी चाहिँ पछाडि लेख्नु। यो लेख्ने बित्तिकै हाम्रो त्यो अघिकै फ्रेमको क्वेसन भयो हेर्नु त, इएक्स अनि फङ्सन र डेरिभेटिभ छ भने हामीले इटी साइन टी गर्छौँ अनि प्लस सी गरौँला। अब इटी भने यक्स मानेका थियौँ, साइन टी भनेको लग एक्स मानेका थियौँ, भनेपछि मैले जुन यतापट्टि एन्सरिङ टेक्निक भने यदि यस्तो आयो भने चाहिँ यक्स इन्टु तपाईँले फङ्सन प्लस सी गर्दै हुन्छ र यसमा चाहिँ इएक्स आएको हुँदैन, तपाईँले यो यक्सको ठाउँमा लग एक्स आएको हुन्छ, अगाडि इएक्स हुँदैन। यो प्याटर्न पनि सम्झिराख्नु, यसमा हामी झुक्किन सक्छौँ, अगाडि इएक्स हुँदैन। अब अरू क्वेसन पनि त्यस्तै हुन्छ, हेर्नु सबैमा तपाईँले यो माथिको ट्रान्सलेसन लग एक्स बराबर टीबाट यो ट्रान्सलेसन गर्नुभयो भने सबै क्वेसन यसमा जान्छ र हरेकको एन्सरिङ चाहिँ तपाईँले एज अ होलमा यो बुझे पनि हुन्छ, यक्स इन्टु फङ्सन चाहिँ डेरिभेटिभ होइन, फङ्सन चाहिँ प्लस सी, यसरी बुझेर हरेकको एन्सर गरिदिए पनि हुन्छ। अब्जेक्टिभ क्वेसन सल्भ गर्नलाई कसरी आउँछ भन्नलाई त्यो राइट ह्यान्ड साइडमा एउटा इक्जाम्पल माथि गरेको छु, त्यसै गरी तपाईँले बाँकी रहेको तिनवटा अथवा अरू यस्तो सिरिजको जुनसुकै गरे पनि हुन्छ। सो आजलाई यति गरेँ है त, आजलाई चाहिँ यति गरेँ। एक्सको सट्टा लग मात्र आयो भने भन्नु, यक्सको सट्टा त्यो यक्सको ठाउँमा लग एक्स आउने हो कि, त्यहाँबाट तपाईँले लग एलओजी मात्रै झिक्नुभयो भने सबै फङ्सन र डेरिभेटिभ मिलिरहेछ, त्यस्तो भेट्नुभयो भने चाहिँ र एक्सपोनेन्सियल छैन, त्यो हुँदाखेरि चाहिँ अहिले गरे जस्तो क्वेसनको आउँछ है त। ल म अब यहाँ एकचोटि स्लाइड सबै रिपिट गरिदिन्छु अनि त्यसपछि चाहिँ अर्को क्लास पनि छ, त्यो भएर है त। ल हेर्नु यो भयो, अर्को स्लाइड यो, अनि फर्स्टमा आज गरेको चाहिँ यो भयो। ल आजलाई यति, म अर्को क्लासमा चाहिँ फेरि पावर रुल भन्ने रुल लिएर आउँला है त। Okay, bye bye.